आफ्नो मन्तव्य दिनुहुन म यहाँ पाँच थर संयोजक सुमन राईजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म पाँचथरबाट सुमन राई। हाल चाहिँ भक्तपुर सूर्यविनायकमा आफ्नै अफिस जापानिज भएर पढाउँछु अनि यसरी नै समय काटिरहेछु। म यो सचेत नेपालीमा कसरी जोडियो भने हुन त म अहिलेसम्म यो 26 वर्षको वसन्तमा कुदिरहँदाखेरि अहिलेसम्म कुनै पार्टीलाई मैले फलो पनि गरेको छैन, कुनै पार्टीसँग जोइन पनि भएर काम गरेको छैन र अहिलेसम्म कुनै मैले भनौँ न पार्टीलाई भोट पनि हालेको छैन। फेसबुकको माध्यममा हेरिरहँदाखेरि, सामाजिक सञ्जालबाट हेरिरहँदाखेरि सबैको विचार र विभिन्न अभियानकर्ताहरूको विचारलाई मैले मूल्याङ्कन गरिरहँदाखेरि अहिलेसम्म मलाई हुन त हो कति अभियानकर्ताहरूको विचारहरू एकदमै पोजिटिभ छ, उहाँहरूको भनौँ न यो विचारहरू धेरै नै देशको लागि एउटा महत्त्वपूर्ण विचारहरू पनि राखिरहनु भएको छ। तर उहाँहरूको विचार मात्रै छ, उहाँहरूको विचार भएर उहाँहरूले त्यो कसरी त्यसलाई चाहिँ विचारलाई चाहिँ उनीहरूले भनौँ न त्यसलाई सदुपयोग गर्ने अथवा उनीहरूसँग प्लान छैन, विचार भएर पनि त्यो उनीहरूले कसरी गर्ने भन्ने उनीहरूलाई टेक्निक छैन भोलिको दिनमा। तर सचेत नेपालीको अब पुण्य सरको मैले सामाजिक सञ्जालमा उहाँहरूको विचारहरू हेरिरहँदा, उहाँको इन्टरभ्यूहरू हेरिरहँदा मलाई कता कता मलाई पनि भित्र मनदेखि छुयो, मैले पनि सरलाई साथ दिनुपर्छ भन्ने मलाई पनि विचार आयो उहाँहरूबाट। र अहिलेसम्म मैले यसरी भिडभाडमा यसो जमघाटमा कसरी कहिले पनि यसरी बोलेको छुइनँ, आज अलिक अप्ठ्यारो पनि मलाई लागिरहेछ। यो बोल्ने हिम्मत पनि मलाई उहाँकै भनौँ न उहाँको प्रत्येक बोलीहरूले मलाई पनि मेरो मुटुमा छुयो। उहाँको प्रत्येक बोलीहरूले मेरो पनि एउटा मलाई पनि यस्तो छाती कमायो उहाँको शब्दहरूले। मैले पनि के गर्नुपर्छ मेरो देशको लागि भन्ने म आफैमा आत्मविश्वासी बन्दै उहाँको प्रत्येक शब्दहरूले एकदम सचेतता जनाउने खालको थियो। उहाँको शब्दले नै मान्छेलाई भनौँ न एउटा असचेत नागरिकलाई पनि, म जस्तो असचेत नागरिकलाई पनि उहाँले चाहिँ सचेतता जगाउने खालको उहाँको विचारहरूले गर्दाखेरि म आज यहाँ उभिएको छु। र म यो पार्टी र राजनीतिमा होमिने त्यस्तो लक्ष्य बोकेको मान्छे पनि होइन, योभन्दा अगाडि थिइनँ पनि। तर जब जब हाम्रो सिमाना अथवा सिमाना अतिक्रमण भइरहँदाखेरि, जब जब हाम्रो देशमा विभिन्न किसिमका ठुल्ठुला घटनाहरू भइरहँदा पनि हाम्रो सत्तामा रहेका हाम्रो राजनेताहरूले अहिलेसम्म उचित भनौँ न न्याय दिएर हाम्रो जो हामी न्यायमा परेको सम्पूर्ण नेपालीहरूलाई उनीहरूले न्याय दिन सकेन, किनकि यहाँ भनेको न्याय बिक्ने भयो, पैसामा बिकिरहेको देखिन्छ। र उहाँहरूले चाहिँ आफ्नो आसेपासे र आफ्नै नेतृत्व र पावरमा उहाँहरूले दादागिरी देखेर यसको अन्त्य चाहिँ हामी युवाहरू मिलेर कसरी गर्न सकिन्छ भन्ने सोच मलाई पनि बिस्तारै पलाउँदै आयो। उहाँको सरले भनिरहँदा, उहाँको सिद्धान्तहरू सुनिरहँदा मलाई पनि अब चाहिँ यो उहाँसँग जो जोइन भएर मैले पनि केही गर्नुपर्ने रहेछ, म एकचोटि जन्मेपछि म मेरो देशको लागि केही गर्छु अनि मर्छु भन्ने ममा पनि यो मानसिकता गाडिँदै गयो। त्यसैले म आज हजुरहरू समक्ष उपस्थित भएको छु। र अब के भन्ने कुरा के भने हामी सचेत नेपाली भइरहँदाखेरि हामीले सचेत नेपाली हामी आफैमा पूर्ण रूपमा त छैनौँ, जहाँसम्म म चाहिँ छैन, हजुरहरू के कस्तो हुनुहुन्छ होइन, तर हामीले कसरी हुन्छ, म एउटा चेला भएर हजुरहरू जो जान्ने बुझ्ने बुद्धिजीवी हुनुहुन्छ हजुरहरूको पछाडि लागेर म एउटा हजुरहरूबाट एउटा सकारात्मक कुराहरू सिकेर म पनि भोलिको दिनमा एउटा देशको लागि सचेत नेपाली पक्कै पनि हुनेछु। र हामी सचेत नेपाली भइरहँदा हामी विभिन्न नेपालको भूभागमा रहेर विभिन्न भनौँ कुना कान्तारमा रहेर बसिरहेका, अन्यायमा परेका, अत्याचारमा परेका र जातीय द्वन्द्व, अहिले भनौँ न धनिक गरिबको विभेद, यस्ता असमानताहरूलाई चाहिँ हामीले एकजुट बनाएर हामी यस्ता असमानताको बारेमा चाहिँ हामी भनौँ न विरुद्धमा हामी आवाज उठाउनेछौँ। यिनीहरूलाई हामीले चाहिँ यिनीहरूको विरुद्धमा लड्नेछौँ र यसको लागि चाहिँ हामी फुटेर होइन, जुटेर होइन, सचेत नेपालीबाट केही सिकेर हामी पनि असचेत नागरिकहरूलाई अहिलेका सत्तामा बसेका यी दलाली भ्रष्टाचारीहरूको जुन कुकार्यहरू छ यिनीहरूको पर्दाफास गर्दै हामी सम्पूर्ण नेपाली जनताहरूलाई सचेत बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोकेर आएको छु। मेरो दुई चारवटा शब्दहरू म आज यहीँ राख्न चाहन्छु।
धन्यवाद सुमनजीलाई, धेरै धेरै धन्यवाद। ठिक 4 मिनट उहाँले आफ्नो मन्तव्य राख्नुभयो। अब यसपछि म यहाँ उदयपुरका संयोजक श्री आयुष बुढाथोकीज्यूलाई आफ्नो मन्तव्य टाइम फ्रेममा रहेर 4 मिनटमा सिधाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
बुढाथोकी र म उदयपुरबाट र अहिले हाल चाहिँ मेरो बसाइ टिकाथलीमा छ। र मेरो कुरा गरिरहँदाखेरि मैले ब्याचलर फर्स्ट सेममा पढिरहेको छु।
र राजनीतिको कुरा गरिरहँदाखेरि मैले धेरै अगाडिदेखि नै मेरो परिवारमा पनि मेरो गाउँठाउँमा पनि मैले यो नियालिरहेको कुरा हो। र सानोतिनो जागिरको लागि पनि जस्तो म त्यहाँ धरानको छेउमा हुँदाखेरि एउटा जागिरको कुरामा पनि आज काङ्ग्रेसको मान्छे छ कि के को मान्छे छ भनेर यो आफ्नै मान्छेहरू पनि पछ्याइरहेको र कतिपय ठाउँमा त्यो ठक्कर खाइरहेको देख्दाखेरि म आफै आकुल व्याकुल र मैले पनि कतिपय ठाउँमा जस्तो मेरो राम्रो ऱ्याङ्क हुँदाहुँदै पनि इन्ट्रान्सहरूमा राम्रो ऱ्याङ्क हुँदाहुँदै पनि भित्रभित्रबाट छिर्ने यो प्रक्रियाहरूले भित्रभित्रै विद्यार्थीहरूलाई धेरै उकुस मुकुस बनाएर कतिपय ठाउँमा विद्यार्थीहरूले सुसाइड गरिरहेका केसहरू छन्। म आफू विद्यार्थी भएको नाताले मैले यो देखेको कुरा र जस्तो अहिले कुरा गर्ने हो भन्दाखेरि जस्तो जो अनपढ छन्, जो बुढाखाडा छन्, जो नपढेका मान्छे छन्, अहिले धेरै समय लगाएर आफ्नो लगानी लगाएर आफ्नो जीवनकाल व्यतीत गरेर पनि एउटा इन्जिनियर बनेर हुन्छ, एमबिबिएस डक्टर गरेर हुन्छ, त्यो लेभलमा पोस्टमा पुगिसकेपछि आफ्नो महिनाको आफ्नो त्यो स्यालेरी पाउने बेलामा त्यो अनपढ मान्छेसँग गुजार गरेर भनिराख्नु परेको छ होइन, मेरो स्यालेरी दिनुहोस् यसरी भन्नुहोस्, उहाँहरूको पिछा गर्नु परिरहेको छ। र अहिले यो मैले देखिरहेको कुरा पछिल्लो समय म मेडिकलको स्टुडेन्ट भएको नाताले मैले के देखेको भन्दाखेरि यो जुन अहिले कोभिड-19 को कुरा आयो, यो महामारी जुन छ, यो पेन्डेमिक भनेर डब्लुएचओले जब यसलाई भनिसक्दाखेरि पनि पेन्डेमिक भनेको अर्थ थाहा नहुने मान्छेहरूले यो उच्च स्तरीय समिति गठन गरेर यो कोभिडको रेस्पोन्स टिममा बसेको देखियो, जसलाई ईश्वर पोखरेलले लिड गरिरहनु भएको थियो। 11जना टिम जति 11जना टिम हुनुहुन्थ्यो, त्यहाँ यो देखिएन कि मेडिकल प्रोफेसन कोही डक्टर पनि हुनुहुन्थ्यो होइन, पब्लिक हेल्थ जनस्वास्थ्यको व्यक्ति अथवा हेल्थ सेक्टरमा कोही मान्छे देखिएन होइन। यो नै एउटा सरकारले यस्तो यस्तो ठाउँमा भुलहरू गरिरहेको छ। यो किन भयो भन्दाखेरि भिजनरी लिडरको कमी भएको। र सचेत नेपालीको कुरा म कसरी यहाँ आबद्ध भएँ भन्ने कुरामा म राजनीतिदेखि पर भइसकेको, मलाई राजनीतिबाट एकदम मनभित्रैबाट हराइसकेको कुरा होइन, युवा पुस्तामा राजनीतिको कुरा नहुने ठाउँमा पनि पछिल्लो समय जब मेरो बाबा अहिले इन्डियामा हुनुहुन्छ र उहाँले हाम्रो पुण्य सरको स्पिचहरू हेरिरहँदाखेरि यस्तो मैले धेरै पाएँ। त्यस पछाडि मैले बाबाले भनिरहँदाखेरि मैले कतिपय ठाउँमा म हेर्दिनँ भन्दा भन्दै पनि उहाँको स्पिच हेरेपछि म आफै मोटिभेट भएँ होइन उहाँको कुराले। अब चाहिँ मैले देशको लागि के गर्न सक्ने, सही भिजन भएको भिजनरी लिडर यहाँ देखेँ मैले, अब मैले के गर्नुपर्छ भनेर मैले उहाँलाई धेरै मैले म्यासेज गरेको थिएँ। धेरै समय पश्चात उहाँसँग मेरो कन्ट्याक्ट हुन पाएँ र मैले उहाँसँग आज यहाँ आउने मौका पनि पाएँ। र एउटा कुरा मलाई सचेत नेपालीले एउटा मन छोएको कुरा चाहिँ के भन्दाखेरि अहिले पनि नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने म स्पिचहरू सुनिरहेको हुन्छु होइन, म दुई चारवटा सङ्घ संस्थामा पनि लागेर काम गरिरहेको छु, ब्लड फर नेपालहरू जस्तो रेड क्रसहरूमा लागिरहेको छु। र लिडरसिपको कुरा गर्ने हो भने एउटा त्यो क्लियरिटी जुन हुन्छ नि, त्यो क्लियरिटी छैन कि हाम्रो लिडरहरूमा, नेपाली पोलिटिकल लिडरहरूमा मैले त्यो क्लियरिटी देखिरहेको छैन होइन, जसलाई मैले फलो गरौँ। जस्तो क्लियरिटीको कुरा गर्दा मैले बाराक ओबामाहरूको स्पिच हेर्दाखेरि उहाँहरूमा म के हुँ र मेरो सोच के हो भन्ने कुरा त्यो भिजन एकदम क्लियरिटी छ होइन। तर नेपाली नेताहरूमा बाहिर विदेशी कुराहरू, बाहिर विश्वका ठुला ठुला कुराहरू ल्याउनुहुन्छ, तर आफू के हो र मेरो सोच के हो, मेरो धारणा के हो, एक्ज्याक्ट क्लियरिटी छैन। जुन कुरा सचेत नेपालीले मलाई दियो र क्लियर भिजन यहाँबाट मैले पत्ता पाएपछि हो यो सही ठाउँ मेरो लागि र मैले यहाँबाट केही गर्नुपर्छ भनेर मैले उदयपुरको अहिले उदयपुरमा हाम्रो युवा वर्गहरूलाई मैले त्यहाँनिर एकजुट गर्ने काम गरिरहेको छु र फेसबुक पेज बनाएर ग्रुपहरूको मार्फतबाट युवा वर्गहरूलाई जसले अलिकति यो राजनीतिबाट यो जति आए पनि अब आज काङ्ग्रेसलाई भोट हाले पनि भोलि एमालेलाई भोट हाले पनि जताबाट गरे पनि तिनै फेरि फेरि आउने र तिनीहरूले राज गरेको देखिरहँदाखेरि नयाँ केही शक्ति चाहियो होइन, जसले देशलाई परिवर्तन गर्छ भनेर चाहिँ खोजिरहनु भएका युवाहरू जो आक्रोशित हुनुहुन्छ उहाँहरूलाई एकजुट गरेर अहिले हामीले काम गरिरहेका छौँ। र आज यहाँ जोडिने अवसर दिनुभएकोमा सम्पूर्णहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
इन्डियन दलाल मुर्दाबाद, इन्डियन सेना कालापानी चोर, इन्डियन सेना कालापानी चोर।
इन्डियन उत्पादन बन्द गर,
बन्द गर, बन्द गर,
असमान सन्धि खारेज गर,
खारेज गर, खारेज गर,
असमान सन्धि खारेज गर।
खारेज गर, खारेज गर।
Indian army go back,
Go back, go back,
Indian army go back.
go back, go back.
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई, पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।